एभ्रिवान, यहाँहरूलाई एक्सेलको डे 1 सेसनमा स्वागत गर्दछु। आजको टपिक रहेको छ हाम्रो एक्सेल इन्टरफेस कम्प्लिट गाइड। यो एक्सेल इन्टरफेस कम्प्लिट गाइडभित्र हामीले आज कभर गर्नेछौँ टोटल 30वटा टपिक रहेको छ। यो टपिक एकदम बेसिकदेखि लिएर एकदम बेसिकसम्म छ। तपाईहरूलाई एक्सेलको बारेमा केही थाहा छैन भने टेन्सन लिनु पर्दैन। यो भिडियोमा हामीले एक्सेल कसरी खोल्ने, एक्सेल खोले पछाडि के के हुँदो रहेछ, यसको भित्र एक्सेलमा के के हुन्छ, कुन कुन सेक्सन हुन्छ, हरेक सेक्सनको काम के के हो, सबै कुरा बेसिकदेखि एकदम कभर गर्नेछौँ। त्यही भएर तपाईहरूलाई टेन्सन लिनु पर्दैन केही पनि। तपाईहरूलाई केही एक्सेलको बारेमा थाहा छैन भने यो कोर्स तपाईहरूको लागि नै हो। आज म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म जुन आफ्नो एक्सेल युज गर्न गइरहेको छु त्यो एक्सेल MS 365 हो। त्यो MS 365 के हो भन्ने कुराको जानकारी पाउनको लागि तपाईहरूलाई मैले भिडियोमा डिस्क्रिप्सन हालिदिएको छु, त्यो डिस्क्रिप्सनमा गएर चेकअप गर्नुहोस्। त्यो MS 365 को बारेमा सबै जानकारी दिएको छु, कसरी तपाईहरूले युज गर्न सक्नुहुन्छ MS 365, त्यो सबै कम्प्लिट जानकारी गराएको छु। म MS 365 किन युज गरिरहेको छु, किनभने हामीले एकदम बेसिकदेखि लिएर आजको AI level जुन हामीले एक्सेलमा च्याट जिपिटीहरूको युज गरेर आफ्नो काम 8 घन्टामा नगरिकन 1 घन्टामा, 8 घन्टाको काम 1 घन्टामा गर्नेछौँ। त्यसको लागि मैले यहाँ MS 365 use गर्न गइरहेको छु। तपाईहरूको ल्यापटपमा हुनसक्छ MS 365 नहोला, तपाईहरूको ल्यापटपमा एक्सेल 2016 देखि लिएर 2022 सम्म हुनसक्छ। त्यसको लागि तपाईहरूले चेक गर्नको लागि फर्स्ट अफ अल के गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मेरो यो एक्सेल रहेको छ र मैले यो सबै टपिकलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूलाई यहाँ डिस्क्रिप्सन गरिदिएको छु र यो म डिस्क्रिप्सनमा पनि हालिदिन्छु यसको लिङ्क। यो हाम्रो सबै 30वटा टपिक रहेको छ, यसको डिस्क्रिप्सन के के हो र हरेक टपिकको र यसको नेपाली भर्जन पनि मैले हालिदिएको छु तपाईहरूको सजिलोको लागि। तपाईहरूले त्यति इङ्ग्लिस थाहा छैन भने यहाँ नेपाली पढेर पनि बुझ्न सक्नुहुन्छ कुन कुन टपिक म कभर गर्न गइरहेको छु। र अब यो ओपन गर्नको लागि सबभन्दा पहिला तपाईहरूले एक्सेल ओपन गर्नको लागि कसरी ओपन गर्ने भन्ने कुराको लागि तपाईहरूले यहाँ हाम्रो डेस्कटपमा आएर तपाईहरूले विन्डो are थिच्नुहोस्। विन्डो are जुन चाहिँ यो रहेको छ, विन्डो are भनेको विन्डो are press गर्नुहोस्। त्यस पछाडि विन्डो are press गरेपछि तपाईहरूलाई विन्डो are press गरे पछाडि यो पपअप खुल्नेछ, यसलाई भन्छ पपअप। यहाँभित्र तपाईँ आएर यहाँबाट आएर एक्सेल टाइप गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। केही टाइम लाग्छ, त्यस पछाडि हाम्रो एक्सेल खुल्छ। मेरो यो एक्सेल MS 365 भएको कारणले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट ट्याबहरू छ, home tab, new tab, open, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट ट्याबहरू छ। तर तपाईहरूको केसमा हुनसक्छ यहाँ तपाईहरूलाई मात्र यो जुन हाम्रो होममा देखाइराखेको छ यो रिसेन्ट ओपन फाइलहरू हो। रिसेन्ट ओपन फाइल के हुन्छ भने हामीले कुनै पनि फाइल पास्टमा ओपन गरेको छौँ भने त्यो यहाँ चाहिँ हिस्ट्री देखाउँछ। यहाँ आएर यो सबै मैले खोलेको छु। ल, यो सबै मैले एक्सेल यहाँ आएर खोलेको छु, त्यही भएर यो सबै एक्सेल देखाइराखेको छ जुन चाहिँ होम ट्याबमा हुन्छ। अब हामी यहाँ हेर्छौँ एक एक टपिक जुन हुन्छ यहाँ हेर्दै जान्छौँ। पहिला त हामीले के गर्यौँ, एक्सेल खोल्नको लागि के गर्यौँ त सर्च गर्यौँ, हामीले सर्च गर्यौँ, एक्सेल सर्च गर्यौँ हामीले। यहाँ विन्डो are दबाएर सर्च गऱ्यौँ। अब अर्को कुरा के रहेको छ कि यो ओपन हाम्रो भइसके पछाडि, यहाँ ओपन भइसके पछाडि तपाईहरूले हेर्न सक्नुहुन्छ यो सबै खोलेको एक्सेल पहिलाको पुरानो एक्सेल हो, कुनै यसबाट ओपन गर्न मिल्छ, यहाँबाट पहिलाको खोलेकोबाट हिस्ट्रीबाट ओपन गर्न मिल्छ। यदि तपाईहरूले चाहनुहुन्न कि म यो खोलेको एक्सेल खोल्न, नयाँ एक्सेल खोल्न चाहनुहुन्छ, तपाईहरूले नयाँ एक्सेल खोल्नको लागि यहाँ न्यू भन्ने अप्सन छ। न्यू भन्ने अप्सनमा तपाईहरूले यहाँ हुनुहुन्छ ब्ल्याङ्क वर्कबुक भन्ने छ। यो खोले पछाडि तपाईहरूले नयाँ एक्सेल खुल्छ। त्यो म सबै अहिले खोलेर देखाउँछु, तर यो न्यूमा के के छ त्यो पनि कुराहरू यहाँ हेरौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले धेरै धेरै कुराहरूको टेम्प्लेटहरू हालिदिएको छ। यहाँ तपाईहरूलाई एक्सेलको हरेक टेम्प्लेट यहाँ पाउन सक्छ तपाईहरूलाई। यहाँ स्टुडेन्ट सेड्युलको बारेमा छ, यहाँ सेल्स इन्फो ट्र्याकर छ, होम इन्भेन्ट्री भनेर छ, यहाँ लोन क्यालकुलेटर छ, धेरै टेम्प्लेटहरू यहाँ प्रोभाइड भएको छ। यो टेम्प्लेटहरूले तपाईहरूलाई पछि युज हुनेछ। पछि गएर तपाईहरूले एक्सेलको युज इनकेस आयो भने तपाईहरूले यो डाइरेक्ट टेम्प्लेटलाई ओपन गरेर र तपाईहरूले भित्र गएर त्यसको एडिट गर्न सक्नुहुन्छ। सिम्पल इक्जाम्पलको लागि यो टेम्प्लेट कस्तो देख्दो रहेछ भन्ने कुरा जान्नको लागि म यहाँ यो भिडियोमा यो पिक्चरमा म क्लिक गर्छु र क्रिएटमा क्लिक गर्छु। यहाँ हेर्नुहोस्, यहाँ खुलिसकेको छ। जुन स्याम्पल टेम्प्लेट मैले खोलेको थिएँ यो यहाँ खुलिसकेको छ। तर हामीले अहिले बेसिकदेखि सिक्नको लागि यो सबै कुराको बारेमा जान्न जरुरी रहेनछ। यो हामी अहिले केही हेर्दैनौँ, त्यही भएर म यसलाई क्लोज गरिसकेँ। अर्को पनि हाम्रो वे के रहेको छ कि एक्सेल त हामीले विन्डो आरबाट खोल्यौँ, तर हामी विन्डोज सर्चबाट पनि गएर यहाँ सर्च रहेको छ। तपाईँहरूको पनि ल्यापटपमा सर्च यहाँ हुन्छ। यहाँ गए पछाडि यहाँ एक्सेल सर्च गर्दाखेरि तपाईँहरूलाई एक्सेल भेट्छ। यहाँ एक्सेल तपाईँहरूकोमा एक्सेल 16 हुनसक्छ, 17 हुन सक्छ, 18 हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट ल्यापटपमा डिफ्रेन्ट डिफ्रेन्ट भर्जनहरू हुन्छ। तर यहाँ मेरो केसमा यहाँ एक्सेल देखाइराखेको छ। यहाँ अब हामीले राइट क्लिक गऱ्यो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ अनपिन फ्रम स्टार्ट भनेर लेखेको छ। यहाँ आयो भने तपाईँको फर्स्ट टाइम पिन गर्न चाहनुहुन्छ भने तपाईँहरूले स्टार्ट भनेको के हो त, यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्नुहुन्छ यो हाम्रो एउटा प्यानल हो। यो प्यानलमा तपाईँहरूले जुन पिन गर्नुहुन्छ स्टार्टमा, यहाँ आएर एक्सेल बस्छ। तपाईँहरूले डाइरेक्ट खोल्न कतै जान पर्दैन। जसरी अब मैले यहाँ गएर मैले एक्सेलमा राइट क्लिक गरेर यहाँ पिन टु स्टार्ट गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ, म डाइरेक्ट विन्डोमा क्लिक गरे पछाडि मेरो एक्सेल यहाँ आइदिएको छ। अब म यसलाई क्लिक गरेर ओपन गर्न सक्छु यो एक्सेललाई। यसको काम त्यही रहेको छ, पिनको काम। अर्को पिन तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ आएर तपाईँहरूले सर्च गर्नुहोस् एक्सेल। एक्सेल आएपछि राइट क्लिक गर्नुहोस्, यहाँ राइट क्लिक गर्नुहोस्, यहाँ पिन टु टास्क बार भन्ने छ। यो टास्क बार भनेको के हो? त्यो टास्क बारमा तपाईँ पिन गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो तल देखिरहेको, यो तल जुन देखिरहेको छ नि, यही हो टास्क बार। यो तल जुन Windows search bar, DB details छ, मेरो अरू फाइलहरूको डिटेल्स छ, यो सबै डिटेल्स तपाईँको यो टास्क बार भन्ने तलको सेक्सनमा रहेको छ। यो टास्क बारमा के हुन्छ भने हामीले तुरन्त एकदम हतार छ एक्सेल ओपन गर्नको लागि भने आएर हामी यहाँ क्लिक गरेर एक्सेल आफ्नो ओपन गर्न सक्छौँ। त्यसको काम रहेको छ पिनको काम। हामीले अहिले हेऱ्यौँ एक्सेल कसरी ओपन गर्ने, एक्सेल सर्च कसरी गर्ने, पिन एक्सेल कसरी गर्ने, अनपिन एक्सेल कसरी गर्ने, र योमा पनि स्टार्टमा पिन कसरी गर्ने, टास्क बारमा पिन कसरी गर्ने, र त्यस पछाडि अनपिन गर्नको लागि इनकेस तपाईँले चाहिँदैन, यहाँ चाहिँदैन, तपाईँहरूले के गर्नुहुन्छ, यहाँ सर्च गर्नुहुन्छ, एक्सेल सर्च गर्नुहुन्छ, यहाँ राइट क्लिक गरेर तपाईँले स्टार्टबाट हटाउनुहुन्छ, अनपिन गर्नु छ भने यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरे पछाडि तपाईँ विन्डोजमा आउनुहुन्छ र हेर्नुहुन्छ कि यहाँबाट गायब भइसकेको छ हाम्रो एक्सेल। अब यहाँ त्यसै गरी नै हामीले इनकेस अनपिन गर्यो भने यहाँबाट अनपिन गर्यो भने टास्क बारबाट यहाँबाट पनि जान्छ, यहाँबाट जान्छ भने यो क्लोज भइसके पछाडि, यहाँ हेर्नुहोस् गइसक्यो। अब फेरि लाउनको लागि हामीले यहाँ एक्सेल सर्च गर्नुपर्छ। यहाँ राइट क्लिक गरेर पिन टु टास्क बार गऱ्यो भने यहाँ हेर्नुहोस् आयो, ल एक्सेल हाम्रो आइसक्यो। र यो हाम्रो आजको टपिक रहेको छ। ल त्यसै गरी हामीले यो तिनवटा टपिक अहिले नै कभर गरिसक्यौँ, यो सबै टपिक हामीले कभर गरिसक्यौँ। अब हामी आउँछौँ यो होम न्यू ओपन भनेको के हो, यो बारे जानकारी जान्नको लागि हामी फेरि यहाँ आउँछौँ। यहाँ एक्सेल डबल क्लिक गर्छौँ या सिङ्गल क्लिक गरेर पनि ओपन हुन्छ। ओपन भए पछाडि यहाँ तपाईँहरूलाई मैले एक्सप्लेन जुन गरेको थिएँ होमको बारेमा, यहाँ जुन पास्टमा हामीले एक्सेल ओपन गरेको छौँ त्यो पास्टको एक्सेल यहाँ आएर बसिदिन्छ। तपाईँहरूको न्यूमा आयो भने यो तपाईँहरूको डिफ्रेन्ट टेम्प्लेट र यो ब्ल्याङ्क वर्कबुक भन्ने यहाँ आएको छ। र यो ओपन भनेको के हो चाहिँ, तपाईँहरूले कुनै फाइलमा गएर कुनै एक्सेल छ त्यसलाई ओपन गर्नु छ भने यहाँ तपाईँ आएर कुनै एक्सेललाई सर्च गर्नुहोस्। तपाईँले कुनै एक्सेल चाहिन्छ भने त्यो एक्सेल ओपन गर्न सक्नुहुन्छ तपाईँहरू। एक्सेल जसरी मेरो यहाँ छ यो एक्सेल यहाँभित्र कन्टेन्ट यो रहेको छ, यो एक्सेल मैले क्लिक गरेँ र ओपन गरेँ, यसको काम त्यो रहेको छ। तर हामीले अब नयाँ वर्कबुकमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी फेरिदेखि एक्सेल खोल्छौँ, एक्सेल ओपन गर्छौँ, सरी यहाँ हामी आएर यहाँ एक्सेल सर्च गर्छौँ, त्यो डबल क्लिक गर्छौँ। डबल क्लिक गरे पछाडि केही टाइम पछाडि यो आउँछ, हामी न्यूमा जान्छौँ। तपाईँको केसमा यो न्यू यो सब हुँदैन होला, तपाईँहरू डाइरेक्ट होम पेजमा यहाँ नयाँ नयाँ वर्कबुक भन्ने देखाइरहेको हुन्छ। हामीले के गर्छौँ, सिम्पली यहाँ गएर क्लिक गर्छौँ। अब यहाँ क्लिक गरे पछाडि हेर्न सक्नुहुन्छ यो MS 365 मा धेरै अप्सनहरू रहेको छ, जुन चाहिँ कुनै कुनै अप्सनहरू जुन एक्स्ट्रा अप्सन राइट साइडमा तपाईँ देख्दै हुनुहुन्छ, यो अप्सनहरू, यो add enhance, data analyze data जुन भन्ने छ, यो सबै तपाईँकोमा नहुन सक्छ। तर त्यसको लागि केही आत्तिनु पर्दैन। हामीले बेसिक जुनमा पनि खोल्यो भने यो सबै अप्सनहरू जुन एक्सेलमा पनि हुन्छ नै हुन्छ। अब हामीले तपाईँहरूकोमा कस्तो देख्छ भन्ने कुनै कुनै 2000 मैले 18 को स्क्रिनसट लिएर राखेको छु, त्यसको इन्टरफेस कस्तो देख्दो रहेछ भने यस्तो देख्दो रहेछ। सो त्यो तपाईँहरूकोमा पनि एक्सेलमा यस्तै इन्टरफेस आउन सक्छ होला। यहाँ हेर्न सक्नुहुन्छ राइट साइडमा जुन मेरोमा छ यो यहाँ रहेनछ। यहाँ हेर्नुहुन्छ यो मेरो 2023 को MS 365 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो सबै एक्स्ट्रा डिटेल्स मेरोमा रहेको छ, तर तपाईँकोमा नरहन नै सक्छ, तर केही छैन, तपाईँहरूले टेन्सन लिनु पर्दैन। मैले एक एक कुरा यहाँ कभर गर्नेछु, तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँहरूकोमा जुन सेक्सन देख्छ, तपाईँहरूकोमा जुन एक्सेल ओपन भएको छ त्यो एक्सेलमा कस्तो देख्दो रहेछ भने यस्तो देख्दो रहेछ। र अब हामी हेर्छौँ, एक एक सेक्सन हेर्छौँ, कसलाई के भन्छ भन्ने कुराहरूको सबै बारेमा म जानकारी गराउँछु। हामी यहाँ आउँछौँ। ल यहाँ आएपछि हामीले माथिदेखि स्टार्ट गर्छौँ। माथि के के रहेको छ त्यो सब कुरा म के के भन्छ त्यसको बारे जानकारी गराउँछु। ल यहाँ हामी अब आएदेखि यसको बारेमा त यो पनि हामीले पढ्यौँ, यो कसरी ओपन गर्ने के गर्ने। यहाँ सर्च टेम्प्लेटको बारेमा मैले बताइनँ तपाईँहरूलाई। सर्च टेम्प्लेट गर्नको लागि तपाईँहरूले के गर्नुपर्छ भने यहाँ एक्सेल खोले बापत तपाईँहरूले यहाँ टेम्प्लेट सर्च गर्ने अप्सन हुन्छ। जसरी यहाँ न्यूमा गए पछाडि यहाँ तपाईँले टेम्प्लेट सर्च गर्न सक्नुहुन्छ। जसरी ब्यालेन्स सिटमा सर्च गर्छु, यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स सिटको पनि टेम्प्लेट आएको छ। जुनसुकै टेम्प्लेट तपाईँहरूलाई चाहिन्छ यहाँ सर्च गर्न सक्नुहुन्छ, त्यो आउँछ। जुन आउँदैन तपाईँहरूले अनलाइन गएर हेर्न सक्नुहुन्छ। हुन मैले धेरै टेम्प्लेटहरू म जसरी भिडियोहरू बनाउँदै जान्छु त्यसरी डिस्क्रिप्सनमा धेरै थरीको टेम्प्लेटहरू जसरी युज हुन्छ त्यो सबै टेम्प्लेट म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरूलाई टेन्सन लिन जरुरी छैन। अहिलेको लागि बेसिक हामी जुन गइरहेको छौँ त्यो हाम्रो बेसिक एक्सेलको खुले पछाडि एक्सेल कस्तो देख्दो रहेछ त, यस्तो देख्दो रहेछ। र यसमा एक एक सेक्सनको बारेमा हामी जानकारी गर्न गइरहेको छौँ। जसरी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पहिलो जुन रहेको छ हाम्रो यो रहेको छ। यो हेर्नुहोस्, यो बुक 9 भन्ने छ। यो बुक 9 भन्नेको के हो भने यसलाई भन्छ जुन हाम्रो फाइलको नेम हो, जुन फाइल अहिले बाई डिफल्ट तपाईँहरूकोमा बुक 1 देखाइरह होला, किनकि मैले बुक 1 देखि 8 सम्म अलरेडी खोलिसकेको छु। र यो जुन नयाँ खुलेको रहेछ, यो नयाँ मेरो जुन छ यो खुलेको, यो मेरो बुक 9 हो, यो एक्सेलको नाम हो। तपाईँ सेभ गर्नुहुन्छ, जसरी सेभ गर्नुहुन्छ म सेभ गर्ने तरिकाहरू पनि सिकाउँछु कसरी फाइललाई सेभ गर्ने भनेर। अब जसरी सेभ गर्नुहुन्छ तपाईँ जे नाम दिनुहुन्छ त्यही नाम यहाँ देख्छ। अहिलेको लागि बुक 9 छ किनकि मैले केही सेभ गरेको छैन र एक्सेलले बाई डिफल्ट बुकको नाम दिन्छ। त्यसै गरी मैले यो बाई डिफल्ट एक्सेलले मेरो बुक 9 दिएको छ, यसलाई भन्छ वर्कबुक नेम, वर्कबुक नेम भन्छ यसलाई। अब हामी जान्छौँ यहाँ यो जुन देखिरहेछ लेफ्ट साइडमा, तपाईँ यहाँदेखि लिएर यहाँसम्म हेर्नुहुन्छ भने यसलाई भन्छ हामीले क्विक एक्सेस टुलबार। यहाँ भन्छ यो हाम्रो क्विक एक्सेस टुलबार हो। यो जुन सेक्सन हो यो क्विक एक्सेस टुलबार हो। यसको काम के हुन्छ म त्यो पनि देखाउँछु, कसरी काम हुन्छ यसको यहाँ त्यो पनि म देखाउने छु। अहिले यो सर्च टेम्प्लेट त भइसक्यो हाम्रो। नेक्स्ट टपिक राख्छु न्यू वर्कबुक। जुन हामीले यो वर्कबुक खोलेको छौँ, नयाँ वर्कबुक जुन खोलेको छौँ यो वाला, यो हेर्न सक्नुहुन्छ, यो मेरो न्यू वर्कबुक हो। वर्कबुक भनेको के हो त, यहाँदेखि लिएर यहाँसम्म गर्ने कामहरू जुन छ यहाँ एक्सेलमा, यसलाई नै वर्कबुक भन्छौँ हामीले। यो सबै हाम्रो वर्कबुक हो। यो यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ जति यो छ सबै वर्कबुक एरिया हो हाम्रो, यसलाई वर्कबुक भन्छौँ। अब एक्सेल वर्कबुक भनेको पनि तपाईँहरूलाई थाहा भयो, यो हाम्रो पनि यो पनि भयो हाम्रो। अब टाइटल बार, टाइटल बार भनेको के हो? यो टाइटल बार जुन छ यो कसलाई भन्छ टाइटल बार? यो टाइटल बार भनेको हाम्रो यो फोटोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। टाइटल बार भनेको यो माथिकै सेक्सन हो। यो माथिको सेक्सनमा जुन तपाईँहरूले यो बुक नेम छ यो टाइटल बारमा छ, माथिको जुन छ यो नाम लेखेको यो टाइटल बारमै छ बुक 1 भन्ने। र यहाँ तपाईँको राइट साइडमा जुन हेर्न सक्नुहुन्छ यो डिफ्रेन्ट मिनिमाइज गर्ने छ, क्रस गर्ने छ, र यहाँ हाम्रो एक्सेल ठुलो सानो गर्ने कुराहरू रहेको छ। यो सबै हाम्रो यसको अन्डरमा आउँछ, टाइटल बारको अन्डरमा आउँछ। यो सबै हाम्रो के हो त टाइटल बार हो, यो टाइटल बार हो। क्विक एक्सेस भनेको के हो त हाम्रो, यो क्विक एक्सेस भनेको यो हाम्रो सेक्सन हो। यो कसरी आउँछ यहाँ भन्ने कुरा तपाईँहरूलाई म अहिले जानकारी गराउँछु, कसरी यो टुल बार, यो क्विक एक्सेसको काम के हो। जसरी हामीले यहाँ चेन्ज गर्यौँ रिबन सेक्सन, जसरी रिबन सेक्सन डिटेल्स हामीले लेख्यौँ यहाँ। अब यसलाई सेभ गर्नुहोस् भने यहाँ क्लिक गर्नुहोस्, सेभ भइहाल्छ। यो सर्टकट तरिका हो, तपाईँहरूले फाइलमा गएर सेभ गर्न नगरिकन डाइरेक्ट यहाँबाट सेभ गर्न सक्नुहुन्छ। यो तपाईँको अन्डो हो, यहाँ गऱ्यो भने हेर्नुहोस् मैले डिटेल लेखेको थियो, यो गइसक्यो।
अब यो फेरि मैले यसको काम तपाईको के हो कि ये अन्डु र कान्ट रिडु, मिन्स यो अन्डु र रिडु, यहाँ अन्डु हेर्न सक्नुहुन्छ, यो छ तपाईको रिडु। अब तपाई यो जे लेख्नु भएको छ त्यो आउँछ, त्यो हटाउनु इनकेस तपाईले चाहिँदैन, यो जे थियो पहिलाको त्यही राख्नु छ भने यहाँ क्लिक गर्नुहोस्, यो जान्छ। तो यो सबै क्विक एक्सेस टुलबार हो। अब यसमा तपाईहरुले क्विक एक्सेस टुलबारमा जे पनि तपाईहरुले यहाँ एड गर्न मिल्छ, पछितिर म सिकाउँछु कसरी एड गर्ने भने। यहाँदेखि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ धेरै कुराहरूको त्यो रहेको छ, अप्सनहरू रहेको छ। यहाँबाट जसरी एउटा यहाँ क्लिक गरे पछाडि तपाईहरुले जसरी तपाईले चाहिन्छ क्विक प्रिन्ट चाहिन्छ, तपाईहरुले यो एक्सेल सिटलाई प्रिन्ट गर्नु छ भने केही कुरा लेखेर यहाँ प्रिन्टमा क्लिक गर्यो भने तपाईको यो प्रिन्ट गर्न जान्छ, नयाँ फाइल सेभ गर्छ र त्यो पिडिएफ फर्ममा यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ फर्ममा ओपन भएको रहेछ। यो डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू तपाईहरुले एड गर्न सक्नुहुन्छ र यो डिफ्रेन्ट डिफ्रेन्ट अप्सनलाई फेरि तपाईहरुले हाइड पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई यहाँ हाइडको अप्सन रहेको छ, यहाँ hide quick access toolbar, यहाँ क्लिक गर्यो भने तपाईको हाइड पनि हुन गइरहेको छ। यहाँ तपाईहरुले जे चाहनुहुन्छ त्यो यहाँ एड गर्न सक्नु पनि हुन्छ। यहाँ हेर्नु, यहाँबाट यो हाम्रो क्विक एक्सेस टुलबार अहिले पुरै हाइड भइसकेको छ। यसलाई फेरि वापस गर्नको लागि यहाँ राइट साइडमा छ, यहाँ सो टुलबार ओन्ली, यहाँ तपाईको राइट साइडमा सो रिबन, यहाँ तपाईको सेक्सनमा माथिको सेक्सनमा जुन रहेको छ टुलबार, अहिले हाम्रो एक्सेस टुलबार हाइड भइसकेको छ। यसलाई अन गर्नको लागि तपाईहरुले यहाँ सो क्विक एक्सेस टुलबारमा क्लिक गर्यो भने यहाँ तपाईको यहाँ फेरिदेखि आउन गइरहेको छ। तर यो तपाईको पार्टिकुलर रिमुभ गर्नु छ, तपाईहरुलाई केही कुरा एड गर्नुभयो र यसलाई रिमुभ गर्नु छ भने यहाँ राइट क्लिक गर्नुहोस् र तपाईको remove from quick access toolbar भन्ने आउँछ, यहाँबाट यो हटाउन सक्नुहुन्छ। र यहाँबाट एकदम पुरै हटाउनु छ भने, पुरै सेक्सनै हटाउनु छ भने यहाँ राइट क्लिक गर्नुहोस् र hide quick access toolbar गर्नुभयो भने यो हाइड हुँदो रहेछ। तर अहिलेको लागि हामीलाई यो चाहिन्छ, काम लाग्ने कुरा हो, यहाँ यही रहन दिउँ। र अब अर्को सेक्सनमा हामी जान्छौँ। यहाँ मैले एक्सप्लेन गरिसकेँ, यो हाम्रो क्विक एक्सेस टुलबार हो, यो हाम्रो टास्क बारमा बुक नेम जुन छ, वर्कबुक नेम छ र टास्क बारमा हाम्रो यो पनि आउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मिनिमाइज, म्याक्सिमाइज र क्यान्सल गर्न सक्नुहुन्छ। यो हरेक वर्कसिटमा तपाईको वर्कबुकमा यो अप्सन आउँछ तपाईहरुलाई। अब हामी यो हेरिसके पछाडि तल हाम्रो केही देखिराखेको छ, यहाँ तल जुन देखिरहेको छ यो file, home, insert, page layout, formula, यो जति हाम्रो यो जुन सेक्सन छ यहाँदेखि लिएर यहाँसम्म यो जति सेक्सन हो यसलाई हामीले के भन्छ त रिबन भन्छ। अर्को नेक्स्ट टपिक के राखेको छ हाम्रो रिबन सेक्सन। यो रिबन सेक्सन के छ भने यहाँदेखि लिएर यहाँसम्मको सेक्सन यो जति देखिरहेको छ नि तपाईँलाई हो, यो सबै रिबनको भित्र नै पर्छ। अब हामी यो रिबन भित्र पनि के के रहेको छ, कुन कुन सेक्सन रहेको छ त्यो पनि हेर्छौँ हामी। यहाँ ट्याब्स इन रिबन, जुन ट्याब्स इन रिबन भनेको के हो त, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्स रहेको छ। यहाँ हेर्नुहुन्छ फाइल भन्ने एउटा डिफ्रेन्ट ट्याब छ, यहाँ होम भन्ने डिफ्रेन्ट ट्याब छ, यहाँ इन्सर्ट भन्ने रिबन छ। यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट ट्याब्स, डिफ्रेन्ट रिबन्सहरू यहाँ खुलेको छ। यहाँ त यो रिबनभित्र धेरै कुराहरू छ जुन यो हाम्रो फङ्सनल एक एक कुराहरू फङ्सनल हुन्छ, एक एक यहाँ जुन सेक्सनहरूमा सेक्सनभित्र जुन जुन देखिराख्नु भएको छ तपाईँहरूलाई सबैको काम यो जति छ नि यो सबैको केही केही काम हुन्छ, त्यो कामहरू हामीले पछि हेर्नेछौँ। अहिलेको जानकारीको लागि रिबन के हो, यसको भित्र के के फर्मुलाहरू हुन्छ, त्यसको भित्र के के कुरा हुन्छ जसको युज हाम्रो पछि आउने सेसनमा गर्नेछौँ, त्यो सबै कुराको डिटेल्सहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यो जुन माथिको जुन छ यो home, insert, page layout, formulas, data, review, view, automation, यो सबै हाम्रो जति रहेको छ यो सबै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्स हो। यो डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्स हो। कसको ट्याब्स हो त? यो रिबनको ट्याब्स हो। यो डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्सहरू जति छ यो सबै रिबनको ट्याब्स हो। अब हामी हेर्छौँ यहाँ तल गए पछाडि अब नेक्स्ट हाम्रो चाहिँ ट्याब्स इन रिबन हाम्रो भइसक्यो, यो पनि भइसक्यो। अब हामीले हेर्नेछौँ होम ट्याब। होम ट्याबमा यहाँहरूलाई यहाँ होम ट्याबमा क्लिक गरे पछाडि यहाँ धेरै सेक्सनहरू रहेको छ, त्यो सेक्सनहरू तपाईँलाई जानकारी गराउन चाहन्छु म। यहाँ हेर्नुहोस् कुन कुन सेक्सन रहेको छ त। पहिलो सेक्सन जुन हाम्रो रहेको छ यो सेक्सनलाई जुन छ यो हेर्नुहोस्, यो पहिलो सेक्सन हो हाम्रो। दोस्रो सेक्सन भनेको यो हाम्रो फन्ट भन्ने सेक्सन छ। अर्को तेस्रो सेक्सन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एलाइनमेन्ट भन्ने सेक्सन छ यहाँदेखि यहाँसम्म। अर्को सेक्सन हाम्रो कुन छ त यहाँ नम्बर भन्ने सेक्सन छ, यो सेक्सन हो। फेरि अर्को स्टाइल भन्ने पनि सेक्सन छ यहाँ होमभित्र। सेलभित्र पनि हेर्न सक्नुहुन्छ अर्को सेल भन्ने सेक्सन छ। त्यसपछि हाम्रो एडिट भन्ने सेक्सन छ, यहाँ एडिटिङ भन्ने सेक्सन छ।
त्यसपछि हाम्रो एडिन्स भन्ने यहाँ सेक्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन कहाँ रहेको छ त हाम्रो होम्स भित्र रहेको छ, यो होम्स भित्र। त्यसै गरी हाम्रो इन्सर्टमा पनि टेबल, इलस्ट्रेसन, चार्ट, स्पार्क लाइन्स, यो धेरै धेरै हाम्रो फिल्टर गर्ने धेरै अप्सनहरू यो ट्याब्सभित्र, ट्याब्सको रिबनभित्र रहेको छ। अब हामीले अहिले बेसिक जान्नुपर्ने कुराहरू मात्र छ, युज कसरी गर्ने त्यो कुराहरू म पछि गएर अर्को भिडियोमा सिकाउने छु। अहिलेको लागि यति जानकारी मात्र लिइराखौँ कि होम ट्याबभित्र के के सेक्सन रहेको छ त्यो जानकारी हामीले अहिले थाहा पायौँ। अब यसलाई पनि हामी होममा गएर यहाँ क्लिक गरेपछि यो हाम्रो यो पनि कम्प्लिट भयो। 14वटा टपिक हामीले अहिलेसम्म कम्प्लिट गरिसक्यौँ। अर्को अब more option in each section यो पनि कभर गरिसक्यो हाम्रो। यहाँ जसरी धेरै धेरै अप्सनहरू छ, यो सबै अप्सनहरूको काम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यो पनि हामीले हेरिसक्यौँ। धेरै यहाँ हेर्नु फर्मुलाहरू, धेरै फर्मुलाहरू छ, यहाँ डाटाहरू धेरै छ, रिभ्यू गर्नेमा पनि धेरै अप्सनहरू छ, भ्यूमा पनि हाम्रो धेरै अप्सनहरू छ। यो सबै पनि यो मोर अप्सन जुन सेक्सन छ यसमा हामीले यो सबै पनि कभर गरिसक्यौँ। अब हाम्रो आउँछ नेम बक्स भन्ने यो हो हाम्रो नेम बक्स भन्ने यो सेक्सन के हो र कसरी काम हुन्छ त्यो मैले देखाउँछु। हाम्रो नयाँ वर्कबुक यहाँ खुलेछ, यसमा म देखाउँछु तपाईँहरूलाई। यसलाई यो जुन लेखिरहेको छ E8 जुन लेखेर छ यसलाई नेम बक्स भन्छ, यसैलाई नै नेम बक्स भन्छ। तपाईँले यहाँ देखिरहेको भ्यालु E देखि लिएर 8 सम्म जुन देखाइरहेको छ, यहाँ जुन देखिरहेको छ यो किन देखाइरहेको छ, किनकि यो मेरो सेल जुन थियो यहाँदेखि लिएर 8 यो सेल जुन छ, यो सेल भनेको के हो? सेल भनेको जहाँ पनि यो जुन बक्स एउटा एउटा जुन बक्स छ यो सबैलाई सेल भन्छ, यो सबैलाई सेल भन्छ, यो जति छ सबैलाई सेल भन्छ। म यहाँ राखेँ भने यहाँ हेर्नुहोस् 1 देखि A1 देखाइरहेको छ। A1 भनेको के हो? मेरो यो भनेको हो, यो ए को यो बक्सको माथि हेर्नु यहाँ ए लेखेको छ र लेफ्ट साइडमा हेर्नु यसको 1 लेखेको छ। त यो के गर्छ, कलम र रो दुइटै कन्सिडर गर्छ। त कलम, मेरो कलम के हो त? कलम भनेको यो पुरै हो। यहाँ हेर्नुहोस् कलम भनेको यो A B C D E F G H यो सबै हाम्रो के हो त? कलम्स हो। रो भनेको के हो? रो भनेको यो हाम्रो 1 2 3 4 5 6 7 8 9 यो जति छ नि हाम्रो यो सबै के हो त? रो हो। यो सबै हाम्रो के हो त? रो हो। अब रो यो जति छ हाम्रो यो सबै रो भयो, यो जति छ हाम्रो यो सबै के भयो त? कलम भयो, यो सबै कलम भयो। अब रो कलम भने बुझ्यो हाम्रो। र यो एक्टिभ सेल भनेको के हो? अब हामी यहाँ हेर्छौँ सेल त बुझ्यौँ, यहाँ त हाम्रो यो नेम बक्स भनेको के हो यो पनि हामीले यहाँ बुझिसक्यौँ। यो फर्मुला बक्स भनेको के हो? अब यहाँ फर्मुला बक्स भनेको के हो? फर्मुला बक्स भनेको यो जुन सेक्सन छ हाम्रो एफएक्स भन्ने सेक्सन, यो हाम्रो सेक्सन यसलाई भन्छ फर्मुला सेक्सन। फर्मुला सेक्सन किन भन्छ भने यहाँ जे कुरा हामीले लेख्छौँ, जे कुरा हामी लेख्छौँ यहाँ त्यो कुराहरू यहाँ हाम्रो आउँछ। जसरी यो सेलमा गयो हामीले यहाँ लेख्यौँ 2, यहाँ 2 आयो, यहाँ लेख्यौँ हामीले 4, 4 आयो। यहाँ अब हामीले फर्मुला लेख्छौँ इक्वल टु सम, सम लेख्यौँ, सम ए सम लेख्यौँ। यहाँ हामीले यहाँ गएर हामीले डी, जसरी यहाँ हाम्रो यो डी सेक्सनमा यहाँ हामीले 2 लेख्यौँ, यहाँ हामीले 4 लेख्यौँ। अब यो दुवैलाई जोड्नु पर्नेछ। हामीले फर्मुला के लगाउनु पर्छ भने फर्मुला जहिले इक्वल टुबाट स्टार्ट हुन्छ, हामीले जोड्नु पर्नेछ भने सम गर्नुपर्छ। सम गर्नको लागि हामीले यो फर्मुला बारमा के लेख्छौँ? इक्वल टु, इक्वल टु जहिले फर्मुला डाल्ने बेला हामीले इक्वल टु हालेपछि एक्सेलले के बुझ्छ कि हो यो फर्मुला हाल्न गइरहेको छ। अब यहाँ सम लेख्छौँ, सम लेख्यौँ ल। अब सम लेखे पछाडि यहाँ सिलेक्ट गर्ने, अब सम लेखे पछाडि भन्दैछ नम्बर 1 र नम्बर 2। नम्बर 1 कुन चाहिन्छ तपाईँलाई? नम्बर 1 यो चाहिन्छ मलाई। र यसलाई के गर्नु छ? नम्बर 2। अब नम्बर 2 के हो? नम्बर कमा दिएर यहाँ नम्बर 2 सिलेक्ट गर्ने। यहाँ हेर्नु फर्मेट पनि दिएको छ, हाम्रो नम्बर 1 र कमा नम्बर 2 हाल्नु, यो हाल्नुहोस् र यो तपाईँले ब्राकेट क्लोज गर्नुहोस् र इन्टर हाल्नुहोस्। यहाँ हेर्नु 4 र 2 कति हुन्छ? 6 भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ 6 देखिरहेको छैन, तर यहाँ के देखिरहेको छ त? फर्मुला देखिरहेको छ हो, त्यही भएर यसलाई भन्छ फर्मुला बार। अब तपाईँले फर्मुला बारको बारेमा पनि जानकारी भइसक्यो होइन। अब तपाईँहरूले म अब अर्को टपिक जुन छ त्यो टपिकमा जान्छु। यहाँ हेर्न सक्नुहुन्छ फर्मुला बक्स पनि हाम्रो भइसक्यो। अब वर्कबुक भनेको के हो? यो वर्कबुक भनेको के हो यो पनि मैले तपाईँहरूलाई अगाडि बताइसकेँ। यो जति छ नि, यो जति सिलेक्ट गरेको छु मैले यहाँदेखि यो काम जति गर्दैछु नि, यो सबै वर्कबुक हो। र यो वर्कबुक कुन हो त? यहाँ हाम्रो बुक 1 देखिरहेको छ नि, हो बुक 1 यो पुरै वर्कबुक नै हो। यो जुन पन्ना हुन्छ नि कपीको पन्ना, त्यस्तै यो हाम्रो एक्सेलको पन्ना हो, यसैलाई वर्कबुक भन्छ। कुनै काम हामी जुन गर्छौँ यहाँ यो सबै हामीले यो वर्कबुकमै नै गर्नुपर्ने हुन्छ। अब हामीले यो वर्कबुक के हो भने अब यो कुरा पनि जानकारी भइसक्यो तपाईँहरूलाई। अब यो वर्कसिट के हो? यो वर्कसिट भनेको यहाँ वर्कसिट तपाईँको यहाँ तल देखिरहेको छ शीट 1, यो हाम्रो जुन शीट 1 देखाइराखेको छ हो, यही नै शीट 1 हो। यहाँ मल्टिपल शीट एड गर्न मिल्छ। तपाईहरुलाई जसरी कपीको अर्को पन्ना पल्टाउनु पर्यो भने पल्टाउनु हुन्छ नि, त्यसै भित्र यो एक्सेल भित्र पनि डिफ्रेन्ट पन्नाहरू हुन्छ। तपाई जतिवटा एड क्लिक गर्नुहुन्छ त्यतिवटा शीट बन्दै जान्छ। तपाईको यो पेज 1 भयो, जसरी यहाँ हामीले यो क्लिक गरेँ हैन। अब यहाँ क्लिक गरेपछि तपाईले नाम पनि दिन सक्नुहुन्छ। डबल क्लिक गरेपछि यहाँ तपाईको नाम लेख्न पनि आउँछ पेज 1। नभए तपाई राइट क्लिक गर्नुहोस्, यहाँ रिनेम गर्नुहोस्। अब यो पेज 2 जे पनि दिन सक्नुहुन्छ। यो शीट डिफ्रेन्ट डिफ्रेन्ट शीट खुल्छ तपाईको। यो पेज 3, त्यसै गरी यो पेज 4, यो जुन जति छ यो सबै शीटहरू छ। यो डिफ्रेन्ट डिफ्रेन्ट पेजहरू खुल्ने रहेछ। यसलाई भन्छ हो शीट। अब यो हरेक शीटको आफ्नो आफ्नो वर्कबुक हुन्छ। यसको पनि यो वर्कबुक हो, यसको पनि यो वर्क हो, यो शीटको यो वर्कबुक हो। अब यो तपाईहरुलाई थाहा भयो होला। अब शीट केलाई भन्छ र वर्कबुक केलाई भन्छ। यो सबै वर्कबुक हो, यो हाम्रो सबै शीट हो र शीटभित्र के हुन्छ त वर्कबुक हुन्छ। यो कुराको जानकारी तपाईलाई अब भयो। अब नेक्स्ट टपिकमा जाउँ हामी। यहाँ फर्स्ट टपिक त हाम्रो कभर भयो यो वर्कबुक यहाँ 19। अब सेल, तपाईले सेल मैले बताइसकेको थिएँ। सेल जुन जुन यो जतिवटा बक्स छ नि, सो सबैले हामीले के भन्छ त सेल भन्छौँ। अब यो सेल के भयो के हो भन्ने तपाईलाई थाहा भयो हैन। अब यो रो कलम पनि तपाईलाई एक्सप्लेन गरिसकेको हो। यो रो जति छ तपाईको यहाँदेखि लिएर यहाँ यो सबै छ, यो सबै रो। कलम भनेको यो ए देखि लिएर यहाँ जति छ यो बी सी डी यो जति छ यो सबै कलम हो हाम्रो। अब तपाईहरुलाई रो भनेको के हो, कलम भनेको भन्ने के हो, कसलाई भन्छ भन्ने थाहा भयो। अब यो एक्टिभ सेल, एक्टिभ सेल भनेको के हो? अब कुनै पनि हामी यो त हाम्रो थाहा छ यो सबै सेल हो, तर एक्टिभ सेल भनेको जुन हाम्रो बक्स जहाँ जान्छ, यहाँ क्लिक गर्यो भने यहाँ हेर्नुहोस् यहाँ बक्स बन्दैछ, यो हो, यो मेरो एक्टिभ सेल हो। यो जति जहाँ जहाँ क्लिक गर्छु यो सबै मेरो एक्टिभ सेलको भित्र नै आउँछ। अब हामीले यहाँ यो एक्टिभ सेल पनि बुझ्यौँ, एक्टिभ सेल भनेको के हो। अब स्टेटस बार भनेको के, स्टेटस बार पनि हुन्छ। अब तपाईहरुले माथिदेखि लिएर यो यहाँसम्म त थाहा भयो। अब तल पनि केही कुराहरू रहेको छ। जसरी मैले यहाँ लेखेँ सिरियल नम्बर लेखेँ र यहाँ स्टुडेन्ट नेम लेखेँ। यहाँ एबी स्टुडेन्ट नेमको नाम मैले राखेँ एबिसी र यहाँ राखेँ 1 2 3। अब हेर्न सक्नुहुन्छ यहाँ म यहाँदेखि लिएर यहाँसम्म सिलेक्ट गर्छु भने तपाईले तल देखिरहेछ एभरेज तिनीहरूको के हो, काउन्ट कति छ, 3वटा काउन्ट छ, सम तिनीहरूको सम पनि देखाइरहेछ हो। तलको जुन यो सेक्सन हो नि, तलको यो जुन सेक्सन हो यहाँ हेर्न सक्नुहुन्छ, यो तलको जुन सेक्सन हो यसैलाई भन्छ हामीले यो जुन तल यहाँदेखि लिएर यहाँसम्म जति छ नि यो सबै स्टेटस बार हो। यो यसलाई के भन्छ त स्टेटस बार, स्टेटस बार यो बुझ्नुभयो तपाईहरुले स्टेटस बार कसलाई भन्छ तलको सेक्सन। यहाँ स्टेटस बारमा तपाईले राइट क्लिक गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छ। तपाईलाई यहाँ जे पनि अप्सनहरू तपाईहरुले सर्टकटको लागि जानकारी पाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ। जसरी एउटा इक्जाम्पल दिन्छु म तपाईहरुलाई। यहाँ हेर्नुहोस् जुन हाम्रो अहिले छ सम निकाल्ने कहाँ छ हेरौँ, हो यहाँ सम छ, मैले सम हटाइसकेँ, यहाँ सम देखिरहेको छैन। अब हेर्नुहुन्छ तल सम देखिरहेको छैन, एभरेज र काउन्ट मात्र देखिरहेको छ। अब एड गर्नु पर्यो भने सम पनि एड गर्यो भने यहाँ हेर्नुहोस् सम पनि देखाइरहेको छ। अर्को अप्सन पनि हाम्रो म्याक्स के हो, मिन के हो सब देखाउँछ। यहाँ हेर्नुहोस् म्याक्स 3 छ, हाम्रो भ्यालु म्याक्सिमम कति छ 3 छ, त्यो पनि देखाइरहेको छ। यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नुहोस्, यहाँ म्याक्स के छ मिनिमम के छ सबै देखाउँछ यहाँ हो। यसैले भन्छ स्टेटस बार। अब अर्को कुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, अर्को टपिकमा पहिला जाउँ हामी, यहाँ अर्को टपिक वाइज टपिक जाउँ। यहाँ स्टेटस बार भनेको के हो तपाईँहरूलाई थाहा भयो होइन। स्टेटस बारमा यहाँ तपाईँहरूले यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई यो नर्मल पेज हो। यहाँमा क्लिक गर्यो भने यहाँ हेर्नुहोस् डिफ्रेन्ट डिफ्रेन्ट पेज बन्न गएको छ। यहाँ हेर्नुहोस् यो एउटा पेज छ जुन A4 सिटको हामीले प्रिन्ट गर्छौँ, जुन A4 सिटमा प्रिन्ट आउँछ त्यसको प्रिन्टको साइजमा A4 4को साइजमा हरेक पेज बन्न गएको छ। यहाँ हेर्नुहोस् डिफ्रेन्ट डिफ्रेन्ट पेज। यहाँ जसरी तपाईँहरूले यहाँ जुम इन जुम आउट गर्ने अप्सन छ। यहाँ तपाईँले हेर्नुहोस् राइट साइडमा यो यसलाई भन्छ प्लसमा क्लिक भने जुम हुँदै जान्छ, माइनसमा क्लिक गर्यो भने जुम आउट हुँदै जान्छ। यहाँ हेर्नुहोस् हजारौँ हजारौँको पेज यहाँ हाम्रो एक्सेल सिटमा रहेको छ। यहाँ तपाईँहरूले जुम यो स्लाइड गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ माउसमा हाम्रो स्क्रोलर हुन्छ, माथितिरबाट गऱ्यो भने कन्ट्रोल थिचेर माथि गऱ्यो भने जुम हुन्छ र पछाडितिरबाट कन्ट्रोल थिचेर हामी गऱ्यो भने जुम आउट हुन्छ। यहाँ हेर्नुहोस् जुम इन जुम आउट भइरहेछ। अब यसको काम हाम्रो ठुलो सानो गर्ने हो। अब हामीले इनकेस अब यो नर्मल गऱ्यो भने नर्मल पेज हुन जान्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा हाम्रो यहाँ लाइन ब्रेक भइसकेको छ। एकचोटि त हामीले यहाँ क्लिक पेज डिभाइड गर्ने, यहाँ यसमा पेज लेआउटमा क्लिक गर्यो भने तपाईँको यहाँ डट डट लाइन आउँछ। यहाँदेखि लिएर यो सबै हाम्रो A4 सिटको भित्र आउँछ जस्तो पेज बन्न जान्छ। यहाँ अब तपाईँहरूले यहाँदेखि लिएर यहाँसम्म गर्नु भने प्रिन्ट गर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रिन्ट A4 सिटमा आएको छ, हाम्रो सिरियल नम्बर, नाम, यो सबै आएको छ यहाँ। यो A4 शीट हो, यसको काम हो। अब यहाँ हेर्न सक्नुहुन्छ हामीले कभर गऱ्यौँ। अब स्टेटस बारमा के के आउँछ, हामीले सम गर्न मिल्छ, एभरेज गर्न, एडहरू पनि गर्न मिल्छ, अरू कुराहरू पनि। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले यहाँदेखि यहाँ गऱ्यो भने यसको सम हुँदैन, यसको काउन्ट मात्र हुन्छ, किनकि यो नम्बर होइन, यो त के त हाम्रो अल्फाबेटिकल क्यारेक्टर हो। अब यो यसको सम कहाँ हुन्छ त, हाम्रो त यहाँ तिनवटा भ्यालु छ, तर काउन्ट के छ, काउन्ट देखाइरहेछ। अब यो काउन्ट देखाइरहेछ। त्यसै गरी यो page layout, zoom in zoom out अब हेरिसक्यौँ हामी। Zoom in zoom out माउसको हेल्पले control scroll up scroll down गऱ्यो भने माउसको जुन स्क्रोल हुन्छ नि त्यसलाई तलमाथि गऱ्यो भने जुम इन जुम आउट हुन जान्छ। यो म्याक्सिमम् 400सम्म तपाईँ जुम गर्न सक्नुहुन्छ, 0सम्म तपाईँ 10%सम्म जुम आउट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ भ्यूमा हेर्न सक्नुहुन्छ, भ्यूमा पनि तपाईँले गएर यहाँ जुम इन जुम आउट कति सेट गर्नु छ, 200मा सेट गर्नु छ, 200मा हुन जान्छ। यो म्यानुअल कुराहरू छ, तपाईँ गएर अब भ्यूमा पछितिर म एक्सप्लेन गर्छु, हरेक सेक्सनको एक एक सेक्सन गरेर एक एक अप्सन वाइज म जान्छु, तपाईँले टेन्सन लिनु पर्दैन। अहिलेको लागि बेसिक जान्नुहोस् कि यो हाम्रो स्टेटस बार भनेको के हो। अब यसमा जुम इन जुम गर्ने अप्सनहरू छ, यो अभी हामीले अब जान्यौँ। अब अर्को कुरा हामीले के जान्नुपर्ने छ भने यहाँ अब आउनुहोस् टपिकभित्र, स्टेटस बार त कभर भयो। अब A4 शीट इन वर्कबुक, यो त हामीले देखायो कतिवटा A4 शीट बन्न गएको छ। यहाँ हेर्नुहोस्, यहाँ जुम इन, यहाँ हेर्नुहोस् कतिवटा एक्सेल, यहाँ लेआउटमा क्लिक गर्नुहोस्, तपाईँको यही हेर्नु कतिवटा A4 शीट बन्न गएको छ। हो, यही हो, एक्सेलमा पनि हामीले A4 शीट बनाएर प्रिन्ट आउट गर्न मिल्दो रहेछ। त्यो पछि हाम्रो फेरि प्रिन्ट आउट तपाईँले अब के गर्नुहोस् भने कन्ट्रोल पी दबाउनुहोस्, कन्ट्रोल पी दबायो भने प्रिन्टको अप्सन यहाँ क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले, यो प्रिन्टमा क्लिक गरेर। यो कुरा हाम्रो अब पछि जसरी काम आउँछ त्यसरी हामी हेर्दै जान्छौँ। अहिलेको लागि हामी यसको काम छैन, हामीले जानकारी लिनुपर्ने मात्र थियो, त्यो जानकारी हामीले लिइसक्यौँ। अब हामीले नर्मल गरौँ, यसलाई नर्मल गरौँ हामी यहाँ गएर यहाँ क्लिक गऱ्यो भने नर्मल हुन जान्छ। अब अर्को टपिक रहेको छ हाम्रो जुन छ यो कलम एडजस्टमेन्ट। अब यो कलम एडजस्टमेन्ट के हो त? हाम्रो कलम अब तपाईँहरूलाई त थाहा भयो, यो हाम्रो जसरी हामीले यहाँ लेख्यौँ स्टुडेन्ट नेम र मार्क, यो हेर्नुहोस् हामीले बाई डिफल्ट हेर्नुहोस् यहाँ हामीले लेख्यो। अब हाम्रो बक्स कलमको यति सानो मात्र छ, तर हाम्रो टेक्स्ट जुन छ यहाँ टेक्स्ट हेर्नुहोस् बाहिर गएको छ। अब यसलाई हामीले फिट गर्नको लागि के गर्नुपर्छ भने यहाँ एउटा कर्सर हेर्नुहोस्, यो जुन कर्सर बिचको सी र डी को बिचको कर्सर छ यसलाई यतापट्टि तान्नुहोस्, समातेर तान्नुहोस्। यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ दुवैको बिचमा डबल क्लिक गर्यो भने आफै एडजस्ट हुन जान्छ। हो, यो कलम एडजस्टमेन्ट भयो। अब यो कलम एडजस्टमेन्टमा पनि जति चाहन्छौँ त्यति हामीले एक्सटेन्ड गर्न मिल्छ, यो जति चाहन्छ यो समातेर यता तान्न उता तान्न गर्न मिल्छ, जसरी चाहिन्छ जसरी भ्यालु हुन्छ त्यसको अनुसार हामीले के भन्छ लेफ्ट साइड राइट साइड तान्न मिल्छ। त्यसै गरी नै हामीले इनकेस यो बक्सलाई ठुलो पार्न छ, यो रोको ठुलो पार्न छ भने यसरी तानेर तल लिएर जान मिल्छ। यहाँ माथि गऱ्यो भने यहाँ माथि गर्न पनि मिल्छ, यो सानो गर्न जे गर्न चाहन्छौँ त्यसरी रोलाई पनि हामीले हरेक रोलाई पनि गर्न सक्छौँ तल माथि, यहाँ समातेर यहाँ 2 र 3 को बिचमा जुन छ यसलाई समातेर तलमाथि गर्न सक्छौँ। तपाईँहरूले क्लियर भइरहेको छ म यहाँ यो फोटोबाट गएर प्रिन्ट गरेर देखाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् यो जुन बिचको लाइन छ नि यो हो, यो लाइन जुन छ नि मेन त्यही हो। यहाँ हेर्नुहोस् यो लाइन, यो बिचको लाइनमा क्लिक गर्नुहोस्, यहाँ यो 2 र 3 को बिचमा क्लिक, अब तपाईँलाई 3 र 4 को बिचको चाहिन्छ भने यो यसमा क्लिक गर्नु, यो वाला जुन लाइन छ यसमा क्लिक गर्नुहोस् र त्यसलाई तान्नुहोस्, क्लिक गरेर नछाड्नुहोस्, तान्नु तल अनि मात्र जान्छ। अब यहाँ गएर तान्नु भयो भने यहाँ हेर्नुहोस् लाइन बन्दै गइरहेको छ। यहाँ हेर्नुहोस् यो प्लसबाट यो अर्को पातलो प्लस हुन गइरहेको छ, तलमाथि तान्न मिल्छ यसलाई। अब तपाईँहरूलाई धेरै धेरै सबै अब यहाँ हेर्नुहोस्, यहाँदेखि यसको यो बक्सको साइज हाम्रो यत्रो छ, यो बक्सको अलिक ठुलो छ, योभन्दा ठुलो अझै यहाँ छ। अब तपाईँहरूलाई सबैले इक्वल स्पेस गर्नुहोस् भने अब यहाँदेखि लिएर डीसम्म यहाँ मेरो यहाँ स्टेटस भन्ने अर्को अझै कलम भयो। यो तिन चारटैले म सिलेक्ट गरेर मलाई एकै स्पेस सबैमा चाहिन्छ भने के गर्नुपर्छ भने कुनै एउटा फिल्डमा गएर यहाँ गएर तपाईँहरूलाई यहाँ पुरै यहाँदेखि लिएर यहाँसम्म सिलेक्ट गर्नुहोस् र डबल क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् यहाँ एडजस्ट हुन गएको छ। जति तपाईँहरूलाई यहाँ जति चाहिँदो रहेछ स्पेस यहाँ सिलेक्ट गरे पछाडि डबल क्लिक कतै गऱ्यो भने त्यति स्पेस यसले अटोमेटिक आफै सेट गर्दो रहेछ। यो गरे पछाडि डबल क्लिक गरे पछाडि हो। यो तपाईँहरूले जसरी जसरी टेक्स्ट ठुलो सानो हुन्छ त्यसै गरी तपाईँहरूले यसलाई एडजस्ट गर्न मिल्दो रहेछ। अब यो तपाईँले त अब हेर्नुभयो कि यहाँ कसरी एडजस्ट गर्ने भनेर, कलमलाई रोलाई कसरी एडजस्ट गर्ने त्यो कुरा हामीले अब यहाँ सिक्यौँ। अब यो हाम्रो रो एडजस्टमेन्ट कलम एडजस्टमेन्ट भयो। अब क्रिएट टेबल, अब यो सिकाउन अगाडि म एउटा अझै जानकारी दिन चाहन्छु कि यहाँ हाम्रो अब यहाँ हेर्नुहोस् केही सर्टकट्सहरू मैले बनाएको छु। यहाँ सर्टकट्सहरू अझै जान्न के के बारे जानकारी जान्नको लागि हामीले कसरी के के सर्टकट युज गर्नुपर्छ त्यो कुराहरू म देखाउँछु। एक्सेल ओपन गर्नको लागि मैले विन्डो are press गरेर नयाँ बनाएको थिएँ होइन। अब त्यसरी नयाँ वर्कबुक बनाउनको लागि नयाँ वर्कबुक बनाउन यहाँ कन्ट्रोल एन दबाउनुहोस्, कन्ट्रोल एन दबाउनुहोस्। यहाँ नयाँ हेर्नुहोस् नयाँ वर्कबुक खोल्यो। मेरो वर्कबुकको नाम के भयो त? अब 4 भयो। पहिला मेरो वर्कबुकको नाम के थियो त? यहाँ डे 1 भन्ने थियो। अब यहाँ हेर्नुहोस् नयाँ खोलेको रहेछ। फेरि कन्ट्रोल एन थिच्यो भने अब हेर्नुहोस् 5 भयो, हाम्रो 4 थियो अब 5 भयो, नयाँ वर्कबुक बन्न गएको छ। अब यो सर्टकट्सहरू तपाईँहरूले फोटो लिएर राख्न सक्नुहुन्छ। यहाँ फोटो लिनुहोस्, राख्नुहोस्, यहाँ हेर्नुहोस्, ट्राई गर्नुहोस्। यहाँ कन्ट्रोल एन जुन छ नयाँ वर्कबुक क्रिएट गर्छ। यहाँ ओपन न्यू सिट भनिरहेछ। यहाँ न्यू सिट, मेरो यहाँ दुईवटा सिट छ। तल हेर्नु सिट 1 सिट 2, यो हेर्नु सिट 1 सिट 2 रहेको छ, सिट 1 सिट 2 रहेको छ। अब यो न्यू सिट प्लसमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ, नभए सर्टकट हाम्रो छ। यहाँ हेर्नु सिफ्ट F11 दबाउनु, सिफ्ट F11 दबायो भने नयाँ सिट खुल्छ हाम्रो। सिफ्ट F11, यो हेर्नुहोस् सिट 4 खुल्यो। फेरि सिफ्ट F11 गरेर दबायो भने हाम्रो अर्को सिफ्ट 5 खुल्यो। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो हाम्रो सिफ्ट F11 को काम के हो भने हाइड र अनहाइड रिबन। अब तपाईहरुले के हुन्छ भने यो रिबन भनेको त थाहा भयो तपाईलाई, यो माथिको जुन छ हाम्रो यो रिबन हो, यो जुन सेक्सन तपाईहरुले यो हेरिसक्नुभयो यो पुरै सेक्सन रिबन हो हैन। अब के के कहिले काहीँ के हुन्छ कि यो रिबन हाइड भइदिएको हुन्छ, त्यसलाई अनहाइड गर्नको लागि जसरी यहाँ तपाईको सर्टकट के रहेको छ कन्ट्रोल F1, control F गर्नुहुन्छ, हेर्नुहोस् तपाईको सबै रिबन गइसक्यो, तपाईको पुरै रिबन हाइड भइसक्यो तपाईको। अब यसलाई फेरि वापस लाउनको लागि, फेरि फिर्ता लाउनको लागि कन्ट्रोल F1 नै थिच्नुहोस्। कन्ट्रोल F थिचे पछाडि कन्ट्रोल F थिचे फेरि मेरो रिबन आयो। यो सर्टकट कीहरू तपाईहरुलाई धेरै काम लाग्ने कुरा हो र मैले यो भिडियोमा जति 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 दिनको भिडियोहरू हुन्छ त्यो हरेक दिनको भिडियोमा म सर्टकट्स तपाईहरुलाई दिन गइरहेको छु, किनकि हामीले 8 घण्टाको गर्ने काम 1 घण्टामा गर्नुपर्छ र हामी गर्छौँ पनि। तपाईहरुलाई सर्टकट्स आयो भने तपाईहरुले जुन काम 8 घण्टामा गर्दा हुन्छ, म ग्यारेन्टीको साथ भन्दैछु तपाईहरुले 1 आवरमा सबै काम सक्नुहुन्छ। यो त केही छैन, यो सर्टकट हो, नर्मल सर्टकट हो। तपाईहरुले च्याट जिपिटीलाई कसरी यसमा एड गर्ने र च्याट जिपिटीलाई जे भन्छौँ त्यसले आफै काम गरेर दिन्छ, हामीले गर्नुपर्ने पनि हुँदैन। ठुलो ठुलो चार्टहरू तपाईलाई देखाउँछु पछितिर, त्यो चार्टहरू कसरी एनालाइज गर्ने, कसरी त्यो चार्टहरूले प्लट गर्ने, सबै कुरा सिकाउँछु अहिलेको लागि। तर हरेक भिडियोमा जति कभर गर्छौँ हामीले त्यसमा म्याक्सिमम सर्टकट राखेको हुन्छौँ र त्यो हरेक सर्टकट पनि सिकाउँछु तपाईँलाई। अब हामीले यहाँदेखि यहाँसम्म हेर्नुहोस्, यो सबै त हामीले सिकिसक्यौँ। अब हेर्नुहोस् to move to the ribbon, यहाँ हेर्नुहोस् यो to move to any ribbon tabs। अब यहाँ हेर्नुहोस् तपाईँहरूले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट रिबन्सहरू छ। यहाँ रिबनमा जुन जति डिफ्रेन्ट डिफ्रेन्ट रिबनहरू छ त्यसलाई खोल्नु छ, रिबनको भित्र अप्सन जतिवटा अप्सनहरू छ त्यसलाई खोल्नु पर्ने छ भने तपाईँले के गर्नुहुन्छ भने यहाँ अल्ट दबाउनुहोस्, अल्ट दबाउनुहोस् र हेर्नुहोस् सबैको नाम आइरहेछ। यहाँ हेर्नुहोस् एफ होम भन्ने छ, यहाँ एफ एन भन्ने छ, एन छ इन्सर्टमा, पी छ पेज लेआउटमा, फर्मुला छ एममा, डी डाटा छ एमा, यहाँ हेर्न सक्नुहुन्छ। अब मलाई यहाँ म होम पेजमा छु, अब मलाई भ्यू पेजमा जानुपर्छ भने म के दबाउँछु त, यहाँ भ्यूमा हेर्न सक्नुहुन्छ तपाईँहरूलाई डब्लु छ, यहाँ डब्लुमा थिच्नुहोस्, यहाँ भ्यू आइसक्यो। यो हेर्नुहोस् कति सर्टकट छ। तपाईँले अल्ट दबा, अब फेरि होममा जानुपर्ने छ तपाईँलाई, अब होममा जानुपर्ने छ भने फेरि अल्ट थिच्नुहोस्, अल्ट थिच्नुहोस्, यहाँ हेर्नुहोस् होममा एच छ, एच म मात्र एच थिचिरहेको छु, यो हेर्नुहोस् होममा आयो। यो सर्टकट तरिकाहरू तपाईँहरूले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न धेरै काम आउँछ। अब यसको काम के हो, अल्ट मात्र प्रेस गर्यो भने जे जे नाम दिन्छ त्यो नाम, जे जे नाम एसाइन हुन्छ, यहाँ एच एसाइन भइरहेको छ होमलाई, इन्सर्टलाई एन एसाइन भइरहेको छ, त्यो मात्र प्रेस गर्यो भने त्यहाँ त्यहाँ जान्छ, आफै जान्छ गर्छ। फेरि अब होमबाट कुन ठाउँमा जानुपर्ने छ त्यहाँ पनि धेरै थरी थरीको यहाँ हेर्नुहुन्छ लेटरहरू एड भएको छ, 1 2 3 BH, यो जति छ जे थिच्यो भने त्यो खुल्न जान्छ तपाईँको सर्टकटमा। तपाईँले क्लिक गर्नु पर्दैन, तपाईँलाई माउसको युजै हुँदैन, खालि किबोर्डले युज गरेर मात्र तपाईँले एक्सेल चलाउन सक्नुहुन्छ। अब यो जसरी जसरी हामी अगाडि भिडियोहरू हेर्न जान्छौँ त्यसरी त्यसरी अझै सर्टकटहरू सिक्छौँ, यिनीहरूको युज गर्छौँ। अहिलेको लागि हामी बेसिक मात्र जान्छौँ कि यस्तो यस्तो पनि सर्टकट हुँदो रहेछ। यहाँ अल्ट थिचे पछाडि म किबोर्डले मात्र आफ्नो काम गर्न सक्छु, माउसको त युज कतै गर्ने नै होइन हामीले अगाडि गए पछाडि, ठिक छ। ल आउँ हामी यहाँ अब टपिकमा आउँ। अब यो पनि भयो हाम्रो सर्टकट। अब यहाँ हेर्नुहोस् हाम्रो हामीले जानकारी गर्नु, हामीले वर्कबुकमा कुनै पनि वर्कबुकमा यो जसरी हाम्रो वर्कबुक भयो, यो वर्कबुकमा कतिवटा रो छ कतिवटा कलम छ थाहा पाउनको लागि यहाँ हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ यो यसको माथि क्लिक गर्नुहोस्, माथि क्लिक गरेर यहाँ थिचेको थिचे गर्नुहोस्। यहाँ माथिको जुन दिइरहेको छ यहाँ देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस् यो जुन तपाईँको छ नि, यो जुन हेर्नुहोस् तपाईँ, यो हेर्नुहोस् यहाँ हाइलाइट गर्नु, हो, यो जुन देखिरहेको छ नि यो हो, योमा म सर्कल गर्दैछु, योमा क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि पुरै सिलेक्ट हुन्छ र यसमा कतिवटा रो छ, कतिवटा कलम छ हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। पहिलाको जुन छ त्यो रो हो, कति छ यहाँ हेर्नुहोस्, 10 लाखभन्दा माथि छ, यो रो हो। र कलम कतिवटा छ, 16,384 चौरासीवटा कलम छ। अब यसको इन्डमा जानको लागि यो कलमको पुरै इन्ड कतिवटा छ हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो सर्टकट की रहेको छ। यहाँ हेर्नु, सर्टकट की के रहेको छ भने हामीले go to end of column, कलमको इन्डमा गयो भने कन्ट्रोल राइट एरो, हाम्रो किबोर्डमा यहाँ up down left right bottom हुन्छ नि, हो त्यही हो। यहाँ हेर्नुहोस्, तपाईँलाई कन्ट्रोल राइट एरो दबायो भने, यहाँबाट कन्ट्रोल राइट एरो दबायो भने यो हेर्नुहोस् XFD, यो मेरो लास्ट कलम हो, एक्सेलको लास्ट कलम हो यो। अब यसको अगाडि जानुपर्ने हुन्छ भने किबोर्डको लेफ्ट बटन थिच्नुहोस्। यहाँ हेर्नुहोस् फेरि 1 को ठाउँमा आइपुगेका छौँ हामी, यो स्टार्टिङ भयो। त्यसै गरी रोको एन्डमा जानुपर्छ, कन्ट्रोल डाउन बटन थिच्नुहोस्, यो हेर्नुहोस् लास्टमा पुगिसक्यो, सबैभन्दा रोको लास्टमा पुगिसक्यो। फेरि माथि जानुपर्ने छ फर्स्टमा, कन्ट्रोल अप एरो दबाउनुहोस्, यहाँ माथि आउनुहुन्छ। यो हेर्नुहोस् सबै जानकारी भयो, हामीले कतिवटा रो छ कलम छ, यो सब कुरा भयो। यो सबै इन्टरफेस हो। यो पहिला त तपाईँहरूले यो भिडियोमा के के कुराहरू रहेको छ यो एक्सेल खुले पछाडि त्यो सब एक एक कुराहरू मैले तपाईँलाई ओभरभ्यू दिइसकेको छु। अहिले सर्टकट्सहरू जहाँ जहाँ छ, कहाँ कहाँ युज गर्न सक्छौ, त्यो सर्टकट कुराहरू पनि मैले बताइसकेँ। यहाँ हेर्नुहोस् यो सर्टकट भइसक्यो। अब यहाँ जुम इन जुम आउट जुन भनेको थियो तपाईँले माउसबाट यसरी स्क्रोल गरेर तलमाथि गरेर गर्न मिल्छ, ठुलो सानो मिन्स यो जुम इन जुम आउट यो गर्न सक्छौ, यो पनि तपाईँले बताइसकेको थिएँ सर्टकट। अब यहाँ न्यू रो र न्यू कलम एड गर्नुपर्ने छ। यहाँ हेर्नुहोस्, अब तपाईँलाई म यहाँ नयाँ सिटमा देखाउँछु, तपाईँहरूले पर्खिनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ म यो सिरियल नम्बर लेखेँ, यहाँ स्टुडेन्टको नाम लेखेँ, मैले स्टुडेन्टको नाम लेखेँ होइन। अब यहाँ मैले 1 2 लेखेँ, 1 2 लेखेँ होइन। अब यहाँ 1 2 देखि लिएर मैले यहाँ 7 सम्म लेखेँ र यहाँ ABCD लेखेँ, ABCD लेखेँ होइन। यहाँ ABCD मैले लेखेँ। अब यो ABCD मैले लेखे पछाडि अब मलाई चाहिन्छ कि यो 3 को 2 को माथि मैले 2 को माथि एउटा अझै रो एड गर्नुपर्ने हुन्छ भने यसको लागि सर्टकट तरिका के छ भने रोलाई सिलेक्ट गर्नु र कन्ट्रोल सिफ्ट दबाएर प्रेस, यहाँ 3 माथि क्लिक गर्नु पुरै रो सिलेक्ट हुन्छ। यहाँ 4 मा गयो भने 4 को पुरै सिलेक्ट गर्न मिल्छ। अब यसको माथि एउटा अझै रो एड गर्नु छ भने कन्ट्रोल सिफ्ट र प्लस दबाउनुहोस्। यहाँ हेर्नुहोस् जतिवटा प्लस दबाउनुहोस् त्यतिवटा रो एड हुन्छ। त्यसै गरी यहाँ कलम्समा पनि, कलम्समा क्लिक गर्नुहोस्, कसको अगाडि हाल्नु छ तपाईँलाई, यसको सीको ठाउँमा हाल्नुपर्ने छ। यहाँ हेर्नुहोस् सीको अगाडि कतिवटा छ त्यतिवटा। यहाँ हेर्नुहोस् यो टेस्ट भयो होइन, तपाईँले लागिरहेको छ नि यहाँ चेन्ज भएको। यहाँ हेर्नुहोस् अब मलाई यहाँ डी सेक्सन तर सी सेक्सनको अगाडि एउटा अझै चाहिन्छ भने, एउटा अझै कलम चाहिन्छ भने सिफ्ट र कन्ट्रोल सिफ्ट र प्लस थिच्नुहोस्। यी हेर्नुहोस् डी हाम्रो यहाँ गयो, यसको भित्र कतिवटा हाम्रो कलम्स एड भयो, ठिक छ। अब यसरी हामीले सर्टकट तरिकाले जतिखेर नि अब म्यानुअल गऱ्यो भने त तपाईँहरूले यहाँ सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँ इन्सर्ट गर्यो भने इन्सर्ट हुन्छ। यहाँ पनि त्यस्तै राइट क्लिक गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, इन्सर्ट हुन्छ। यो म्यानुअल वर्क हो, कति दुईचोटि क्लिक गर्नु, यहाँ हेर्नु कतिचोटि क्लिक गर्नु, दुईचोटि क्लिक गर्नुभयो। तर यहाँ हामीले जतिवटा रो एड गर्नु त्यतिचोटि क्लिक गर्नु। तर यहाँ हामीले कन्ट्रोल सिफ्ट प्लस प्लस गऱ्यो भने त हामीले त कतिचोटि बतायो क्लिक, यहाँ 100वटा रो एड गरेर गर्नु पऱ्यो भने तपाईँ हेर्नुहोस् कतिचोटि क्लिक हाम्रो बाँच्यो। हो, यो सर्टकट तरिकाहरू तपाईँहरूले यहाँ सिक्नुभयो। यो हेर्नुहोस्, यो हामीले सिलेक्ट रो कलम्स दुइटै, यो पनि सर्टकटहरू पऱ्यो। अब यो सर्टकट बेसिक्स हो हामीहरू तपाईँहरूको स्टार्टिङको लागि, यो क्याप्चर गरेर राख्नुहोस्, धेरै नै इम्पोर्टेन्ट यो सर्टकट कीहरू छ। यो सर्टकट कीहरू म आफ्नो वेबसाइटमा पनि हालिदिन्छु, वेबसाइटको डिस्क्रिप्सनमा पनि तपाईँको यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँ त्यहाँ गएर अनि यो सबै हेर्न सक्नुहुन्छ। अहिलेको लागि त तपाईँ स्क्रिनसट लिएर राख्नुहोस्, पछि पछि गए पछाडि हामीले वेबसाइटमा पनि हाल्ने गर्छौँ। यो सबै जति भिडियोहरू छ, यो भिडियोको जति कन्टेन्टहरू छ मैले यो सबै हालिदिन्छु, तपाईँहरूले टेन्सन गर्नु पर्दैन। तपाईँहरूले अहिलेको लागि यो फोटो लिइराख्नुहोस्, हामीले यो जति पढाइ गरेर अहिलेको फोटो लिनुहोस्। अब हामी जान्छौँ 27 टपिकमा। यहाँ 27 टपिकमा हेर्नुहुन्छ एउटा स्याम्पल क्रिएट, टेबल क्रिएट गर्नु। ल टेबल क्रिएट गर्नु छ हामीलाई। टेबल क्रिएट गर्नको लागि हामीले के गर्नुपर्छ भने अब यहाँ सर्टकट तरिकाले पनि टेबल क्रिएट गर्न मिल्छ, तर अहिले सर्टकट तरिकातिर हामी नजाउँ, अहिले सर्टकट तरिका पछि हामी सिक्न। अहिले टेबल बनाउनु छ भने सिम्पली हामी के गर्छौँ, यहाँ ए गर्छौँ, यहाँ सिरियल नम्बर गर्छौँ होइन, यहाँ गर्छौँ नम्बर होइन, यहाँ स्टुडेन्ट गरौँ, ल यहाँ स्टुडेन्ट गरौँ, यहाँ नम्बर गरौँ, ठिक छ। अब यसलाई हाइलाइट गरेर तपाईँ यहाँ बोर्डर दिन सक्नुहुन्छ, यहाँबाट बोर्डर छ। अब यहाँ एक अहिलेको लागि केही त्यस्तो जे गर्दैछु त्यो गर्नुहोस् होइन। यहाँ हेर्नुहोस् मैले 1 नम्बर दिएको छु, 2 नम्बर दिएको छु, 3 नम्बर दिएको छु होइन। स्टुडेन्टको नाम दिएको छु ए, बी सी नाम दिएको छु। अब यिनीहरूको कति छ त, यिनीहरूको मार्क्स कति आएको छ भने यो नम्बर छ, नम्बरले मार्क्स भन्नु ल, मार्क्स ए को मार्क्स कति रहेको छ त भने यसको 50 रहेको छ, यसको 25 रहेको छ बी को मार्क्स, र यसको 100 रहेको छ। अब हामीले यो टेबल जुन छ यो यसलाई टेबल बनायो होला, यो सबै बोर्डर दियो भने यो एउटा हाम्रो टेबल भयो। यसलाई कलर गर्न पनि मिल्छ। हेडरलाई जुन छ यहाँ हेर्नुहोस् कलर छ, यहाँ जुन कलर दियो नि हामीले यहाँ बनाउन मिल्छ। ल यो टेबल जस्तो भयो एउटा हाम्रो। अब यसलाई फिल्टर गर्नु पऱ्यो भने हामीले यहाँ टेबलमा के छ त्यो पछि हामी फिल्टरहरू हेर्छौँ, तर अहिलेको लागि बेसिक अपरेसन एउटा सानो टेबल बनाउन हामीले सिक्यौँ। यहाँ सानो टेबल, यो सानो टेबलमा हामीले के के क्यालकुलेसनहरू पनि गर्न मिल्छ, जसरी एड, सम, मल्टिप्लाई, डिभिजन यो सबै पनि गर्न मिल्छ। अब जसरी यहाँ हामीले टोटल गऱ्यो भने ल यहाँ टोटल लेख्यो, यहाँ यिनीहरू तिनटैजनाको टोटल कति रहेको छ मार्क्स त्यो हेर्नु छ भने यहाँ हामीले दिन सक्छौँ। यहाँ स्टुडेन्ट ओके ठिकै छ ल, यसलाई सम गर्नु छ मलाई, यतिलाई सम गर्नु छ। कसरी गर्न सक्छौँ हामीले यसलाई सम गर्नको लागि सब तिनटै मिलाएर तिनटै स्टुडेन्टलाई मिलाएर कति सम हुँदो रहेछ नि यहाँ फर्मुला हामीले सिकेको छौँ। पहिला के दिने त फर्मुला टाइप गर्नलाई इक्वल्स टु सम, सम दिने। यहाँ सम गऱ्यो भने यो हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्म सिलेक्ट गरेर तल हाल्नुहोस् र इन्टर दबाउनुहोस्। यहाँ हेर्नु 175, यो तिनटैको सम आयो यहाँ तल, यहाँ फर्मुला हेर्न सक्नुहुन्छ। अब यसरी नदिएर डाइरेक्ट तपाईँ यसरी, अब तपाईँले अलिक गाह्रो लाग्दैछ सिलेक्ट गर्न भने तपाईँ इक्वल्स टु सम गर्नुहोस्, यहाँ सम गर्नुहोस् र यसलाई सिलेक्ट गर्नुहोस्, प्लस दिनुहोस्, यसलाई क्लिक गर्नुहोस्, प्लस दिनुहोस्, यसलाई क्लिक गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर दबाउनुहोस्। हेर्नुहोस् आयो 175 आयो। अर्को तरिका हेर्नुहोस्, अर्को तरिका यहाँ इक्वल्स टु सम दिनुहोस्, सम दिए पछाडि यहाँ हेर्नुहोस्, पहिला यो नम्बर सिलेक्ट गर्नुहोस्, कमा पनि दिन सक्नुहुन्छ, यहाँ सिलेक्ट गर्नुहोस्, कमा दिनुहोस्, यहाँ सिलेक्ट गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर दबाउनुहोस्। हेर्नुहोस् तीन तरिकालाई हामीले सिक्यो सम गर्नको लागि। अब जुन तरिका तपाईँले सजिलो लाग्छ त्यसरी गर्न मिल्छ, बुझ्नुभयो। अब यो यसको सम तल पनि हामीले हेर्न सक्छौँ, यहाँ जुन सम भएको छ, यो जुन सम भएको छ, यो सम यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नु, तल पनि हाम्रो जुन सम छ यो सम देखाएको छ, यो पनि गर्नु। अब तपाईँहरूलाई मल्टिप्लाई गर्नु छ अनि यहाँ इक्वल्स टु एमयुएल गर्नुहोस्, यहाँ एमयुएल गर्नुहोस्, नभए इक्वल्स टु तपाईँ गर्नुहोस्, इक्वल्स टु प्रोडक्ट लेख्नुहोस्, यहाँ प्रोडक्ट नम्बर यो इन्टु यो गर्नुहोस्, इन्टु यो गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर दबाउनुहोस्। यिनीहरूको तिनटैको प्रोडक्ट आयो, यो मल्टिप्लाई भयो, तिनटैको मल्टिप्लाई। जसरी यहाँ अब हेर्नुहोस् 1 इन्टु 2 गऱ्यो भने कति हुन्छ हाम्रो, 2 हुन्छ होइन। यहाँ इक्वल्स टु हाल्नुहोस्, 2 2 हाल्नुहोस्, 2 2 हाल्नुहोस् र 2 र यहाँ 4 कति हाल्नुहोस्, 4 हाल्नुहोस्। ल यहाँ गऱ्यो भने यहाँ प्रोडक्ट सर्च गर्नु इक्वल्स टु प्रोडक्ट हाल्नुहोस्, प्रोडक्ट यो र यो क्लिक गर्नुहोस्, यो क्लिक गर्नुहोस्, इन्टु यो क्लिक गर्नुहोस्, इन्टर दबाउनुहोस्। यहाँ हेर्नुहोस् 8 आयो। यो मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले यो त प्लस मल्टिप्लाई सब्ट्र्याक्ट गर्नु छ भने इक्वल्स टु एसयुबी गर्नुहोस्। यहाँ अब सब्ट्र्याक्ट गर्नको लागि तपाईँले इक्वल्स टु सम गरेर पनि माइनस हाल्न मिल्छ, सम हाल्नुहोस्, यहाँ यो माइनस यो गर्नुहोस्, इन्टर दबाउनुहोस्, 2 आयो। यसरी गरेर पनि तपाईँले गर्न मिल्छ होइन। तर अर्को पुरै म सर्टकट तरिकाहरू सिकाउँछु पछि गएर जसरी हुन्छ त्यसरी म सिकाउँछु, तपाईँले टेन्सन लिनु पर्दैन। यो अब यो यहाँ तपाईँले अब हेर्नुभयो, यहाँ हामीले सब्ट्र्याक्ट मल्टिप्लाई कसरी गर्न मिल्छ, एडिसन कसरी गर्छ, यो सानो अपरेसन तपाईँलाई देखाएको मैले। तर अगाडि भिडियोमा जुन हुन्छ हामीले सिक्छौँ अझै एडभान्स लेभलको फर्मुलाजहरू। अहिलेको लागि यति तपाईँ जानिराख्नुहोस्, प्लस माइनस सब्ट्र्याक्ट जसरी छ यो क्यालकुलेसनहरू हामीले एक्सेलमा गर्न सक्छौँ। यो बेसिक इक्जाम्पल भयो एउटा क्यालकुलेसनको। तर आउने टाइममा हामीले धेरै ठुल्ठुलो क्यालकुलेसनहरू गर्न सिक्छौँ र त्यो क्यालकुलेसन हामीले फर्मुलाले गर्दैनौँ, फर्मुला याद राख्न पनि पर्दैन, सबै च्याट जिपिटीको थ्रु गर्नेछौँ। एक एक कुराहरू च्याट जिपिटीको थ्रु गराउनेछौँ, हामीले केही सम्झिराख्नु पर्दैन, सबै कुरा च्याट जिपिटीले गरेर दिन्छ। मात्र हामीले यति थाहा हुनुपर्छ कि हामीले च्याट जिपिटीले कसरी के भन्नुपर्छ त्यो कुराहरू मात्र हामीले सिक्नुपर्ने हुन्छ, बाँकी सब कुरा च्याट जिपिटीले गरेर दिन्छ, तपाईँले टेन्सन लिनै पर्दैन। अब यो बेसिक हाम्रो भयो। अब यहाँ हेर्नुहुन्छ मैले क्रिएट टेबल गरेँ, एउटा डेमो देखाएँ अपरेसनको। तपाईँहरूलाई अपरेसनमा तपाईँहरूले के गर्नुभयो त, अपरेसनमा तपाईँले डिभाइड मल्टिप्लाई डिभिजन त गरेन, प्लस माइनस सब्ट्र्याक्ट गर्न, त्यसरी डिभिजन पनि गर्न सकिन्छ। अब यो रो इन्सर्ट जुन त्यो कलम इन्सर्ट मैले तपाईँलाई देखाइ नै सकेँ। यहाँ क्लिक गर्नुहोस्, यहाँ नयाँ छ कन्ट्रोल सिफ्ट प्लस प्लस गर्नुहोस्, नयाँ नयाँ आउँदै जान्छ यहाँ रोहरू। त्यसै गरी कलम्सको पनि थियो, तपाईँले देखाइ नै सकेँ। यहाँ प्लस प्लस गर्दा गयो भने यहाँ कलम पनि एड हुँदो रहेछ, त्यो पनि कुराहरू छ। अब यति कुराहरू तपाईँ हेर्नुहोस्, बेसिक एक एक कुराहरू सबै बेसिकमा मैले सिकाएँ तपाईँलाई। तपाईँहरूलाई यो जति छ तपाईँ स्क्रिनसट लिएर राख्नुहोस्। यो म डिटेल्सहरू म आफ्नो वेबसाइटमा पनि हालिदिन्छु, डिस्क्रिप्सन पनि हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि आज नोट लिएर राख्न सक्नुहुन्छ। र जति कुराहरू तपाईँले बताएँ यो सबै कुराहरू ओभरभ्यू हो, यो इन्टरफेसको ओभरभ्यू मात्र हो। एउटा सानो सानो इक्जाम्पल डाटा इन्ट्रीहरू कसरी गर्ने के गर्ने भन्ने जानकारी मात्र मैले गराएको छु र क्यालकुलेसनहरू के के गर्न सक्छौँ त्यो जानकारी गराएको छु। अब हामीले अर्को नेक्स्ट डे भोलि हामी हेर्छौँ, अर्को टपिकमा हेर्छौँ। भोलि जुन टपिक हुन्छ त्यो हाम्रो बेसिक, अब हामी यहाँ क्यालकुलेसनहरू गर्छौँ अनि बेसिक हामीहरूले फर्मेटिङहरू सिक्छौँ, कलर कसरी गर्ने, पेन्ट कसरी गर्ने, फोटो कसरी हाल्ने, धेरै कुराहरू अब छ। बेसिक बेसिक कुराहरू एक एक कुराहरू हामी सिक्दै जान्छौँ। र एक एक जुन छ यो होम पेजमा जुन जति सेक्सनहरू छ यहाँ तपाईँहरूलाई एक्सप्लेन गरेको छु, जति सेक्सनहरू यो सबै सेक्सनहरूको बारेमा म भोलि एक एक गरिकन जान्छु डिटेल्समा। र बेसिकमा तपाईँहरूले केही डाउट लाग्छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोस्, कमेन्टमा गएर म सबै तपाईँहरूको डाउटहरू जति छ सबै म क्लियर गरिराख्छु। र तपाईँहरूलाई जसरी जसरी म अब भिडियोहरू जसरी 10वटा भिडियो हाले पछाडि त्यसबाट म अनलाइन पनि आउँछु, तपाईँलाई जुममा कनेक्ट गर्छु, जुम डिटेल्स पनि दिन्छु डिस्क्रिप्सनमा। तपाईँहरूले जुम डिटेल कनेक्ट गरेर अनलाइन तपाईँहरूले डाउट भएको क्वेसनहरू पढाएकोबाट जति डाउट छ, जुन सेक्सनमा तपाईँहरूले डाउट छ त्यो सेक्सनमा एक्सप्लेन पनि गर्नेछु। टेन्सन लिनु पर्दैन। तपाईँलाई जे जे छ डाउट छ, इन केस तपाईँहरूलाई केही सजेसन गर्नु छ भने तपाईँ गएर कमेन्टमा सजेसन पनि गर्न सक्नुहुन्छ। अब यति हामीले सिके पछाडि 30वटा यो टपिक हाम्रो आज क्लियर भएको छ। यो जति हाम्रो 30वटा टपिक थियो सबै हामीले आज कभर गऱ्यौँ। अब ठिक छ, अब तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, जे जे कुराहरू मैले गराएँ आज हेर्नुहोस् के के छ। तपाईँको आफ्नो एक्सेलमा अलिक डिफ्रेन्ट पनि हुनसक्छ, किनकि तपाईँको अब 16 देखि लिएर 22 सम्म हुनसक्छ, त्यसमा हल्का अलि डिफ्रेन्स जुन तपाईँले देखाइ नै सके तपाईँको इन्टरफेस यस्तो हुनसक्छ। त्यसमा गएर हेर्नुहोस्, मैले जुन सर्टकट दिएको छु त्यो सर्टकटहरूलाई ट्राई गर्नुहोस्। यो जति सर्टकट्सहरू छ त्यसको फोटो लिएर राख्नुहोस्। त्यो सर्टकट्स जति छ सबै एउटा पेजमा तपाईँहरूले मेन्टेन गर्नुहोस्। त्यो सर्टकट तपाईँहरूलाई धेरै नै धेरै नै काम आउनेवाला छ र तपाईँको हुने काम एक घन्टाको काम तपाईँहरूको आधी घन्टामा हुन्छ अहिलेको लागि। जसरी तपाईँहरू सिक्दै जानुहुन्छ तपाईँको 8 घन्टाको काम एक घन्टामा जसरी हुन्छ र म गरेर देखाउँछु। र अब यसरी गरे नै सबै जतिवटा हाम्रो भिडियोहरू आउँछ सेसनमा त्यो सबै एक एक गरिकन हामी सिक्दै जान्छौँ बिस्तारै, एकदम स्मल लेभलदेखि लिएर माथिसम्म पुरै एदेखि अटोमेट, पुरै अटोमेट गर्न हामीले केही गर्नु पर्नु हुँदैन, सबै च्याट जिपिटीले नै गरेर दिन्छ। अब यो सबै कुरा अगाडि भिडियोमा हामीहरू सिक्नेछौँ। आजको लागि यति नै हामी राख्छौँ र हामी फेरि भेट्छौँ अर्को।